Guys, welcome back to another vlog. New day, new vlog. फेरि आइसक्यो पाण्डे ड्युटी जाने बेला चाहिँ हिँड्दै हो आज पनि होइन। बिहान बिहान आज चाहिँ अलि चाहिँ राति पुरै पानी परेछ होइन, त्यही माथि हावा लागेछ र पुरै यो रुखको पत्ताहरू पुरै भुइँमा झरेछ होइन। यस्तरी झरिरहेछ भुइँमा, तपाईँहरू देख्न सक्नुहुन्छ, लास्ट परिरहेछ भुइँमा, त्यहाँ देख्नु। पानी परेरै रातभरि पानी परेछ अनि हावा चलेछ। हावा चल्दाखेरि पुरै बाटोभरि पानी छ। यहाँ पनि पुरा जम्मा भएको छ पानी। यता यता हिँड्नुपर्छ, कुना कुनाबाट पानी जम्मा भयो नि त, जम्मा भएपछि कुना कुनाबाट हिँड्नु पऱ्यो। आज पानी परेछ आज। आकाश पनि यस्तो चाहिँ पुरै बादल लागेर र हाम्रो त्यो बर्खाको टाइममा जस्तै भएको छ। आकाश अँधेरो देखिरहेको छ, आकाश पनि खत्तम देखिरहेको छ। त्यो पुरै झरिरह होइन, आकाशभरि अब देखिहाल्नुभयो, पुरै चाहिँ बादल लागेर अब पानी पर्ला जस्तो स्थिति आइसकेको छ। फेरि अब पनि सायद नपर्ला भन्नु पनि सकिन्न होइन। अब यो चाहिँ हिउँ पर्ने टाइम पनि हुन लाग्यो, सायद हिउँ पनि पर्न सक्छ। बाटो पनि यस्तो पत्ता खसेर बिजोग छ झाडु मार्ने आज चाहिँ बिजोग पनि हो। फेरि यति गाली भन्यो भने झाडु मार्नेले फेरि यहाँका फेरि गाली यति छिटो आउँछ कि मुखमा झुन्नेको झुन्नै हो। जति बेला पनि जे काम चाहिँ अलिकति चाहिँ कहिले अब हुन्छ नि त्यसो काम भएन, अब केही ढिलो हुन लाग्यो, एउटा उयो फेरि त्यहाँ गाली गाली सुरु हुन्छ। त्यो छोड्के अब नभनिहालौँ गाली चाहिँ होइन, किन सबै कुरो चाहिँ नगरिहालौँ, तर गाली चाहिँ मुखमै झुन्ने हुन्छ कि एउटा झुन्निने खै किन हो, त्यति साह्रो मुखमा नझुन्नु पर्ने, लास्ट झुन्डिरहेको हुन्छ। यहाँको मान्छेहरूको चाहिँ गाली चाहिँ यति छिटो रिस उठ्ने, एकैछिनमा फेरि कुल हो, फेरि सक्यो, फेरि एकैछिनमा फेरि उयो बुढा बुढो एउटा फेरि सक्यो। झाडु माऱ्यो भने त्यस्तै गर्ने हो यार। अहिले त हुँदैन होला झाडु माऱ्यो, अब फेरि बेलुका हो इभिनिङ टाइममा, बेलुका लगभग 7-8 बजीतिर सुरु हुन्छ झाडु साडु मार्ने। त्यति बेला लास्ट गाली अलि यिनीहरू मर्ने गरी के हुन्छ कस्तो हुन्छ, गाली भन्दै झाडु मार्दै गाली भन्दै झाडु मार्दै। सबै आज पनि अब बिहानको चाहिँ चिसो चिसो मौसममा होइन, त्यो तातो तातो चाहिँ तताउने खबरहरू चाहिँ लिएर आउनुपर्छ, जहिले पनि चाहिँ तताउनै पर्छ। त्यही भएर अब आज पनि तताउनुतिर लागौँ। के छ त स्थिति अब यहाँको कस्तो छ स्थिति चाहिँ त्यस्तै भइरहेको छ। हावा चलेर नि कपाल चिप्लिनु हावा चलिरहेको लास्ट एकदम च्याप समात्ने पनि हात काटियो समात्नु नहुने। आजको टपिक चाहिँ सुरु गरौँ होइन। सधैँ चाहिँ म चाहिँ जति बेला पनि टपिक सुरु गर्नेलाई चाहिँ यही ठाउँमा आउँछु होइन, अनि यही ठाउँबाटै सुरु हुन्छ मेरो टपिकहरू। त्यही भएर आज टपिक सुरु गरौँ। जो पनि चाहिँ रोमानियामा 2025मा इन्ट्री हुँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम खुसी खबर छ। अब यहाँ रोमानियामै हुनुहुन्छ भने त उनीहरूको लागि चाहिँ झनै अब खुसी खबर भयो। 2025मा चाहिँ नयाँ इन्ट्री हुनेलाई चाहिँ अब चाहिँ 4050 युरो दिने भनेर चाहिँ सरकारबाटै चाहिँ आएछ। यहाँ गभर्मेन्टले चाहिँ अब बाहिरबाट आउने मान्छेहरूलाई यति सेलेरी दिने भनेर भनिरहेको छ। चाहिँ त अब यो 2025देखि चाहिँ यो लागु फिक्स लागु हुन्छ, फिक्स। अब 4050 ले हो है, फेरि युरो सम्झिनुलाई यो 4050 युरो सम्झिनु भयो भने त फेरि उयो त्यो लक्जमबर्गभन्दा पनि त्यो माथि गएको भन्नु होला होइन, र ले हो है, सम्झिनु होला। 2025मा अब 4050 ले भयो भने नि तपाईँहरू अरू देश जान पनि आवश्यकता हुँदैन क्या। त्यति भइसकेपछि त तपाईँको नर्मली पनि अब 4000 भनेको तपाईँको चाहिँ 1.15 जति भनौँ न, 1.15 20 होइन, त्यस्तै हुन्छ। त्यति भइसकेपछि तपाईँहरू चाहिँ घुमिरहनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। मेरो सोच चाहिँ हो, जहाँ गए पनि चाहिँ कामै गर्ने हो, जुनसुकै देश गए पनि सुखले पैसा कहीँ आउँदैन, दुःखै गर्नुपर्छ जहाँ पनि। अब अरू देश गए फेरि तपाईँहरू यहाँ अलिअलि बस्नुभयो भने हल्का फुल्का नभए भाषाहरू यताउति, अब यहाँको ए हजुर फेरि अरू देश जानु भने फेरि जिरैबाट त्योभन्दा त यहीँ बस्न ठिक छ। त्यति सेलेरी भएपछि है, अब त्यति भएन होइन, 2000, 2500, 3000 जति भयो भने चाहिँ अब जाँदा हुन्छ होइन। किन पैसा कमाउन आएको, यहाँ बसेर बेकारमा चाहिँ टाइम खेर फाल्नुभन्दा अरू देश जान सकिन्छ। तर सकेसम्म चाहिँ सायद त्यति बनाउँछ। अब टाइम चाहिँ भइसक्यो। अब फेरि यहाँ नयाँ चाहिँ भोटिङ पनि सुरु हुँदैछ होइन। यसो भोट सोट हाल्ने मौका पाए त हामी पनि दिँदा पाइँदैन। भोटिङ सोटिङ हुन्छ, भोटिङ सोटिङ भएपछि नयाँ सरकार आउँछ, नयाँ सरकार आएपछि सबै चिज नयाँ हुन्छ होला नि त फेरि होइन, केही न केही नयाँ हुन्छ। ठिक छ, नयाँ भयो नि त फेरि हामीलाई पनि बाहिर आउने मान्छेलाई दिनुपर्छ, 1000 युरो दिनुपर्छ भने होइन त। अनि रोमानिया त पुरै भइगयो त फेरि जर्मनी जस्तो सेम। यस्तो गाइज होइन, यस्तै गाइज आजको इन्फर्मेसन चाहिँ त्यति थियो। अब धेरै इन्फर्मेसन दिन सकिएन। यसो चाहिँ झन्डै 50 त झरेर आज यस्तो छुटिराखेको। त्यो बाई बाई गाइज, चिसो छ लास्ट, मोबाइल समात्ने अवस्था पनि छैन होइन, यस्तै हो। खास मोबाइल समात्नै सकिराखेको छैन, चिसो चिसो भएर हिँडिरहेको, यस्तो चिसो छ। बाई बाई गाइज, अर्को भिडियोमा फेरि भेटौँला। आजको चाहिँ इन्फर्मेसन त्यति थियो। नयाँ आउनेको लागि चाहिँ एकदम super welcome to Romania. Bye bye.